हेलो नमस्ते सबैजनालाई स्वागत छ है दाजुभाइ दिदीबहिनीहरूले यो चिलीगान्डे टिकारामको आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि तिहार कस्तो भयो हजुरहरूको? आशा छ राम्रै भयो होला। अनि मेरो चाहिँ नाम टिकाराम राई, अनि पुड्के छु र चिलीगान्डे भन्नुहुन्छ सबैजनाले। अनि मेरो जन्मस्थल चाहिँ अनि सङ्खुवासभा सिलिचुङ गाउँपालिका वडा नम्बर 4।
नमस्ते अनि हेलो सबैजनालाई। अनि मेरो नाम चाहिँ सेविका लिम्बू अनि मेरो घर चाहिँ ताप्लेजुङ हो। अनि के भन्नु, ताप्लेजुङ बिहादेखि आउँदैन फेरि हो।
अनि यस्तो क्या अरू के भन्दाखेरि अनि अरू भन्दा चाहिँ अनि मेरो घर सङ्खुवासभा सिलिचोङ, अनि उसको घर चाहिँ ताप्लेजुङ। तर सङ्खुवासभाको एउटा राईको छोरा र ताप्लेजुङको एउटा लिम्बूको छोरीसँग फेसबुक मार्फत भेटघाट भइकन एउटा सोसल मिडियाको थ्रुबाट भेटघाट भइकन चाहिँ हाम्रो उसले पनि फेयर लभली दलेर लिपस्टिक पाउडर दलेर साथीहरूको लुगा लिएर चिटिक्क परेर फेसबुकमा स्टोरी हाल्ने, स्ट्याटस हाल्ने। म राईको छोराले पनि यसो साथीहरूको आइफोनबाट साथीहरूको लुगा लाएर यसो राम्रो राम्रो सोसल मिडियामा फोटोहरू पोस्ट गर्दा गर्दै बोलचाल हुँदा हाई हेलो के छ, घर कता, सन्चै के पर्छदेखि कुरा जोड्दै जोड्दै अन्तिममा फेसबुकले घरबारसम्म जोडे हजुरहरू हाम्रो चाहिँ। अनि छोटो अनि हाम्रो चाहिँ लभ परेको चाहिँ लभ स्टोरी चाहिँ होइन यो होइन। अनि हाम्रो चाहिँ लभ किन पऱ्यो भन्दाखेरि त्यो लभ पर्दाखेरि चाहिँ एकदम अब आफूले माया गरेको मान्छेले हुन्छ नि त होइन,
पहिलाको मान्छेहरू जस्तो
खुसी पार्नुको लागि क्या। अनि मैले चाहिँ गीतहरू सुनाउँथेँ, गिटार मसँग थियो, मलाई गिटार एकदम रहर लाग्ने, तर मैले गिटार चाहिँ बजाउन सिकिनँ होइन। अनि त्यत्तिकै यसो साथीहरूसँग यसो रमाइलो गर्दा यसो हल्का त्यत्तिकै जेपेटी हो। अनि हाम्रो सेविकालाई पनि आउँदैन, तर हामीलाई गीत चाहिँ गाउन आउँदैन किनभने हाम्रो स्वर राम्रो छैन, हामीले सिकेको पनि छैनौँ गाउनु। अनि तरै पनि गीतको बलात्कार भए जस्तो हुन्छ अनि गिटारको बलात्कार भए जस्तो हुन्छ, तरै पनि हामीले माया प्रीतिमा चाहिँ गीत गुनगुनाउँथ्यौँ नि त। एउटा एउटा कुरा सोध्नेछौँ आजको भिडियोमा चाहिँ, चिट गरेको क्या थोरै मात्र। जस्तै त्यो एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू चाहिँ रिलेसनसिपमा हुनुहुन्छ भने चाहिँ होइन, चिलीगान्डे बाटो भएको नभन्नु, तर भोगाइ हो क्या यो। सकिसकेको कुराले त के पो भन्छ, पास्टको कुरा होइन, 10मा 3 चोटि फेल गरे कहाँ जानिन्छ त। पास्टको कुरा लिएर चाहिँ केही फाइदा छैन होइन। अनि म्यारिडमा परिणत भइसकेपछि तरै पनि तपाईँहरू रिलेसनमा हुनुहुन्छ भने चाहिँ जतिजना हुनु भइन्छ नि त अहिलेको जमानाको हुँदैन होइन, तर यस्तो काम चाहिँ गर्नु हुँदैन। किनभने एउटा केटीले पनि केटाले असाध्यै चोखो माया गरेको छ भने केटाले पनि त्यस्तो नगरोस्, अनि केटाले पनि असाध्यै माया गरेको थियो भने केटीले पनि त्यस्तो नगरोस्। किनभने त्यस्तो भयो भने चाहिँ जिउँदो लास बराबर हुन्छ, न बाँच्नु न मर्नु खालको हुन्छ। त्यही भएर यस्तो नहोस्। जस्तै उसले चाहिँ एउटा चिट के गरेको थियो भन्दाखेरि भन्छु ल,
के चिट गरेको थियो
मनैबाट मलाई चित्त दुखेको थियो एकदम होइन त्यो कुरामा चाहिँ, झन्डै रोयो नि त नि त्यति बेला त आँसु पनि आएको थियो।
म आँसु नै निस्किन्छ
यो कुरा चाहिँ यहाँ भनिदिनु ल भ्युवरहरूलाई, किनभने यो चाहिँ हामीले पाटो कुरा लिएर झगडा गर्नु खोजेको त होइन, तरै पनि यस्तो नगर्नु, यस्तो नहोस् आउने हजुरहरूको रिलेसनभित्र, किनभने साह्रै चित्त त्यो बेला त मरिजाउँ कि बाँचौँ कि के खालको पो हुन्छ त। एउटा चिट चाहिँ के भने आँखा चिम्लेर भन, एक दिन चाहिँ उसले के भनेको थियो भने त हाम्रो ठ्याक्कटुक्क अलिक लफडा भइरहेको थियो, त्यति बेला चाहिँ उसले के भन्यो भने कहाँ हुनुहुन्छ, म घरमै छु, मलाई 50को रिचार्ज हालिदिनु न, मलाई अर्जेन्ट चाहियो भन्यो होइन। उसले सत्य कुरा है, एउटा हालिदिन ऊ यहीँ छ हुन्छ नि त भनेर माया गरेका मान्छे अब भई नभई सापट्टि कारीवरी जसो तसो मिलाएर 50को रिचार्ज हालिदिएँ। अनि उसले त साइडमा मर्को रहेछ फुत्त, अनि त्यो मैले दिएको रिचार्ज त उसले त अर्कैलाई ट्रान्सफर गर्दैछ नि त अर्कोलाई। त्यो थाहा पाएर त म त रुएर बौलाएर अब त म मर्छु, यसले अति गर म मरिदिएको छु भनेर माथि ओखन्द्रे भन्ने ठाउँमा गएर भिरको टुप्पीमा गएर होइन नि कान्छी घाम झुल्केको छ, सिरियसली हो।
त्यो चाहिँ हावा है चाहिँ।
त्यस पछाडि अब चाहिँ म सुसाइड हानिदिन्छु कसम, त्यो हुन्छ क्या मनैबाट चाहेपछि त नि फेरि हुन्छ नि फेरि पछि साँच्ची। म हुँदा हुँदै मैले रिचार्ज हालिदिएको थियो अर्कोलाई हालिदियो, त्यो किन के भयो त्यसलाई के पुगेन टाइपको भएर अनि सानो चाहिँ त त्यो सम्हाल्यो क्या, मनमा सम्हाल्यो साँच्ची झन्डै सुसाइड पनि हानेको मैले। यो कुरा किन गर्नुभयो महाशयजीले भनिदिनु।
ए त्यो बच्चा बेलाको दिमाग
बच्चा बेलाको दिमागमा चाहिँ साइडमा पनि दुइटा,
14-15 वर्षको उमेरमा अब जसलाई पनि त्यस्तो भइहाल्छ नि।
त्यही भएर अनि यता चित्त दुख्छ भन्ने थिए थाहा थिएन।
त्यही त भन्दैछु, 14 वर्षको उमेरमा त बुद्धि हुनु परेन त, बोल्ने बुद्धि मात्रै भएर हुन्छ।
ए भन्छ मैले बुझ्नु पऱ्यो, तिम्रो त बुद्धि थिएन अनि यता आफ्नो त अनि यो त धेरै भयो नि त अनि हर्टफेल।
अब
त्यस्तो चाहिँ नगर्नु होला होइन। अब त्यो हाम्रो त जे भए भइसक्यो, तर यस्तो कुराहरू चाहिँ हुनु हुँदैन क्या। त्यस्तो थाहा भयो नि त अनि जो पनि छोरा मान्छे कि छोरी मान्छे त्यो ठाउँमा त गाह्रो भइहाल्छ नि। म तिमीलाई माया गर्छु रिचार्ज हाल्दैन भन्दा अनि अर्कोलाई साइडमा राखेर उसलाई ट्रान्सफर गरिदिएपछि अनि तिमीले सोध नि त एउटा कुरा के छ ल मनकै कुरा चित्त दुखेको चिज रिलेसनमा हुँदाको
तपाईँलाई तर अहिले सबैले भिडियो हेरिरहेको हुन्छ म त।
के हुन्छ त अनि। अब त्यो यस्तो नगर्नु I'm the भनेर चाहिँ रिलेसनमा हुने साथीहरूले चाहिँ यस्तो चिट गर्नु हुँदैन है भन्ने एउटा सन्देश जान्छ क्या उहाँहरूलाई भिडियोद्वारा। त्यो भए त पाटो कुरा लिएर झगडा गर्नु खोजेको होइन नि त।
ल
यस्तो हो क्या, म हुँदा हुँदै होइन तपाईँले किन मेरो
ए ल
के भन्दिनँ होस्, भिडियो हेरिरहेको हुन्छ सबैजनाले।
ल नभन भन नि त, भन, केही हुँदैन, के हुन्छ त। अनि एउटा एउटा सोध्ने उयो थियो नि त, उयो के भन्छ,
म हुँदा हुँदै अर्कोलाई हेर्नुभएको है तपाईँले।
को चाहिँ नाम भन त सुटीको कानमा।
ल म भन्दिनँ नाम त।
त्यो बेला चाहिँ चित्त दुख्यो,
त्यो बेला चाहिँ
त्यो त तिमीलाई देखाउनुलाई गरेको नि, अहिले चाहिँ अब
देखाउनु लाग्यो अरे तपाईँले आफ्नै साथी
ल हजुरहरू। अनि
त्यो चाहिँ किन गर्नु अब यो भन्नु न, मैले भने त
त्यो भइहाल्छ अर्को लभ स्टोरी। ल त्यही हो हजुरहरू होइन। अनि होम चाहिँ हाम्रो यहीँ छ। अनि अहिले चाहिँ घरमा चाहिँ को को छ भन्दाखेरि बुवा र मम्मी अनि कान्छा भाइ चाहिँ हुनुहुन्न, सङ्खुवा सभाका जानुभएको छ सिलिचौँ। नङ हेर्नु न फोरै फोहोर यार। अनि यहाँ चाहिँ घरभित्र चाहिँ भाइ, माइला भाइ अनि एड्रिन छोरो, अनि यता साथमा हामी यति मात्रै छौँ है हजुरहरू। अहिले चाहिँ हरितेको छ, त्यही यसो यसो अब बेरोजगारी, अब अल्छे भइयो कमाऊँ भने।
भएको पैसा यति रहेछ।
यति रहेछ 20 रुपियाँको टी-सर्ट।
भाइको पनि इन्ट्री भयो।
पैसा चाहिन्छ भने सम्पर्क गरौँ है।
अनि म चाहिँ माथि गएको थिएँ, अनि माथि जाँदाखेरि मैले धनियाँको चाइनिज धनियाँको बिउ लिएको थिएँ।
चाइनिज धनियाँ हो र यो कान्छी?
अँ यो चाइनिज धनियाँ त अरे त नि।
ए भएन होला।
ए मैले यसो रोपेको छु चाइनिज धनियाँ।
यो कहाँबाट ल्याएको? यो त पानीमा हाल्नुपर्छ त।
यो त पानीमा सुक्खा उयोमा हुन्छ अरे, माथि सिम्बलेमा अनि होङ्राइमा भएको थियो त त्यहाँ, त्यो सबै उयो सुक्खा डाँडा हो नि त।
अलिअलि हालिदिउँ, यसरी हालिदिउँ, अलिअलि हालिदिउँ, अलिअलि।
अहिले छिम्काउँदै हाल्नु न हातले, क्या त्यो बोट बोटमा हाल्यो।
ए कहिले खानुहुन्छ अरे यो?
अब अलिक पछि
ससुरालीमा चाहिँ धेरै नै पाउँछ, तर म चाहिँ ससुराली जानु साह्रै लाज लाग्छ हजुर।
ससुरालीमा त पाउँदैन हौ।
हो र? अनि जतिको टन्नै धनियाँ ल्याउनु भएको थियो त्यो कहाँको? तिहारको?
त्यो त होइन, यो चाहिँ मैले माथिदेखि लिएको हो। यो चाहिँ चाइनिज धनियाँ हो होइन।
अरूभन्दा पनि हजुरहरू ससुराली म चाहिँ जानु किन लाज लाग्छ भन्दाखेरि पछि म बिग्रेँ भने चाहिँ सुधार केन्द्र नराख्नु, म ससुराली बसे नै सुध्रिन्छु।
तपाईँहरूले देख्नु भएको होला नि भ्लगमा पनि कहाँसम्म जानुहुन्छ ससुराली जाँदा पनि।
अझ छाडा बोल्नु त परकै कुरा भइगयो होइन। आमा भात खाउँ लाग्दा लाग्दै थप्नु पनि सरम हुन्छ यार, गाह्रो हुन्छ त। अनि त्यस पछाडि फेरि त्यसैमाथि म चाहिँ चिलीघान्टे यत्रो पुड्को छु, हाइट लास्टै चाहिएको थियो जिन्दगीमा, बढ्नै बिर्सेँ हजुर, किन बढेन? 5 फुट 2 इन्चीमा रोकेँ। अब टुडी खेल्ने पनि सेविकालाई पनि जित्ला जस्तो छ, त्यही भएर सानो छु र ज्वाइँ चाहिँ कति सानो भन्नुहुन्छ कि जस्तो लाग्छ र म चाहिँ एकदम लाज लाग्छ।
अब के गर्नु त होइन, यस्तै अब भएपछि अहिले हाइट चाहिँ हेर्नु है।
अनि
अनि यस्तै हो। अब चाहिँ हामीले मेरो काम पनि अघि आएर मैले धनियाँ पनि रोपिसकेँ।
काम भन्दा पनि सेविका बाख्रा उम्केछ, अब मार्ने भयो नि आमाले आएपछि। छिटो हिँड न, नानी उठ्नुभन्दा अगाडि नानी उठ्दैन, पङ्खामा छ, उठ्दैन, उठ छिटो कुद न, खाइसक्यो।
नानी उठ्छ मेरो सुजा चप्पल लाउनु पऱ्यो।
लौ मार्यो हजुर, यहाँ तल कोदो रोपेको छौँ, बाख्रा निस्केछ, उम्केछ, के खालको पोट्याङ, छिटो कुद लौ न।
त्यो उयो बनाउनु भनेको त्यत्रो खोर,
खोर त बनाउने नि कान्छी भ्याउनु पर्यो नि त, म पनि काममा गएर आएको, तिमी पनि होङ्रा गएर आएको, न तिमीले दोस्नु मिल्छ मैले न मैले उम्केर होइन।
म त कहाँ खोर बनाउँछु त अनि।
ऊ ढोरु बाहिर मैले चोया काटेर बाख्रा खोर भत्ताङ भुतुङ भएको छ क्या हजुर, बाख्रा खोर भत्ताङ भुतुङै भइदिएको छ। बाख्राहरू यस्तो हरामी छ।
हाम्रो धान यस्तो भइसक्यो,
धान चाहिँ यस्तो छ, काट्ने बेला हुन आँट्यो धान पनि।
काट्ने बेला
यो चाहिँ 15 दिनमा हुन्छ कि भनेर चाहिँ अन्दाज लाउनु भएको छ हिजो हाम्रो कमला दिदी आउनुभएको थियो मेरो कान्छी दिदी हेर्नलाई। तर मम्मी र बुवा पनि अब यो बाजी हाम्रो अलैँची पनि छैन अरे, भएन अरे। त्यही भएको कारणले गर्दाखेरि हामी 2 हप्तामा आउँदैछौँ। त्यहाँ तिमीहरूलाई त्यहाँ गोरु लुत्ते बनाएको थियो भने, बाख्रा लुत्ते बनाएको थियो भने चाहिँ म जानेको छु तिमीहरूको काम के छ भनेर कल आइसकेको छ नि त मम्मीको। त्यही भएको कारणले गर्दाखेरि अब सकेसम्म त यसो राम्रो गर्नु पऱ्यो नि त। बाख्रा निस्केछ कान्छी, लौ नानी मारेको नि, आफ्नै खाँदा त ठिकै छ, छिमेकीहरूको खाइदियो भने त।
उयोमा चढिरहेछ,
आम्मा छोडिदियो छोडिदियो एकछिन, छोडिदियो, चढ्यो चढ्यो, बस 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 एक मिनट। लौ त के गर्नु कान्छी, चित्त नदुखाउ, पहिला त अब सुखमा राख्छु, महिनामा एकचोटि सपिङ गराउँछु, खाओस् न अलिअलि, के हुन्छ त, यिनीहरूले पनि त खानु पाउँछ नि बिचरा, के यिनीहरूलाई चाहिँ कति महिनामा एकचोटि सपिङ गराउँछु भनेकै थिएँ, तर सक्दिनँ रहेछु बिहे गरेपछि।
कोदो खाइसक्यो अहिले।
आकाशको तारा भने नि अब कि तिमी पट्टिन्थेनौ त्यति नभनेको अब के गर्नु।
साँच्चै बिहे गर्नुभन्दा अगाडि त्यसो पो भन्नुभयो। म त पर्खिँदा पर्खिँदा तैँले आमा कोदो बारीमा यो खोर पुरै बिग्रिसकेको छ क्या। खोर बनाउनु भनेको खै के गर्छ गर्छ, दुईजना लाठेहरू छ घरमा होइन। खोर चाहिँ भाताङ भुतुङ भइसकेको छ। अनि म पनि माथि गएको थिएँ, माथि गएर आएर एकछिन बसेको त कोदो त खाइसक्यो।
कोदो बारी चाहिँ हाम्रो यहाँनिर यस्तो छ। यसपालि चाहिँ कोदो अलिक भएन यहाँनिर, अनि त्यही माथि नभएको माथि अस्ति राँगाले पनि खाइदिएछ।
एकछिन एकछिन नजाऊ होइन,
ए बाख्रा खोर त भताङ भुतुङ भएको छ नि त, त्यही भएर
हेर डरले जतापट्टि
निस्किँदैछ क्या सबै।
उतापट्टिबाट उतापट्टिबाट
अब चाहिँ खोर भनेको चाहिँ ओइ घाँस पनि लगाइदिएको छ त, के खोजेको यिनीहरूले?
एकछिन एकछिन आऊ आऊ आऊ।
ऊ यसरी हेर्नु न, त्यहाँ पस्दैछ नि, त्यसरी नै निस्किन्छ क्या यिनीहरू।
बोल्दैन त, सासै फेर्दैन त। ल है हजुरहरू, हामीले चाहिँ बाख्रा कस्तो छिर्री नमानेको नि, अनि भुँडी ढुस भएको छ, धेरै भात खाएर ए धेरै घाँस खाएर।
धेरै भात खाएर
अनि त्यही अनि अहिले चाहिँ हाम्रो छोरो सुतिरहेको छ, यही बेला रेस्ट गर्नुपर्छ, घाम असाध्यै लागेको छ हाम्रो त्यो चाहिँ कहीँ जानै पाइँदैन। म फेरि आज काममा गएर खोलै भएर बसिरहेको छु, अनि सेविका पनि माथि होङ्रा गएको थियो, त्यही भएर ऊ पनि खोलामा नानी बोकेर आउँदाखेरि खोलै भएको छ, गलिएको छ। मम्मी साँच्ची बाटो खनाएर छ होङ्रामा।
हिँड्दा हिँड्दा उकालो ओह्रालो गर्दा छैन है कसले
अनि हिजो आशिष भेनाले त नानीसँग हुँदैन भेना नलाने, भोलि सेविका जाँदैन होङ्रा भनेको त त्यस्तो कुरा नगर है, त्यहाँ हामीले बाटो खनेको छौँ जेसिबी लाएर अरे।
आयो।
मैले सोचेँ साइकिल बाटो गइरहेछ नि त, अनि विकास बजेट आएको होइन, अनि रुबेन सोल्टीले हालिरहनुहुन्छ नि त फेसबुकतिर बजेट आएको यता यता भनेर। अनि मैले त होला नि त त्यसो भए त्यो साइकिटार रोड खन्ने बेलामा हल्का जेसिबी लगाइदियो होला अलिक पैसा बजेट बढाएर भनेर सोचेँ, छैन खनेको पुरै।
लाउँछु के को खान्छौ? उल्टै पहिरो गएर त ढुङ्गा सुङ्गा सब झरेर छ।
अनि नानी को कोले बोक्नु सकायो?
भान्जी, सुषमा भान्जी, कमला नाना, त्यति मात्रै त थियौँ नि हामी।
सुषमा भान्जीले, कमला नाना, जे भने पनि कमला मेरो दिदीले, अब चाहिँ मेरो दिदी जस्तो लाग्यो, त भिडियो हेर्दैन, पहिले मेरो भिडियो हेर्दैन, मेरो कान्छी दिदीले मेरो भिडियो हेर्दैन, यसलाई के भन्नु, जस बोक्नु सघाइदिएछ हाम्रो सुषमा भान्जीले, thank you so much. त्यही मैले नानीसँग हुँदैन उकालोमा त्यो बाटो पहिरो छ, भिर पाखामा लड्छ मात्रै भनेको होइन, हामी बोक्नु सघाउँछौँ भनेर कान्छी दिदीले होङ्रा लगेको। म काममा गएँ, 1 बजी म आइपुगेँ होइन। अनि भिडियो सुरु गर्दै त्यताको बाटोहरू देखाउँदै होङ्राको यसो भ्लग गरिदिनु पऱ्यो भनेको ठ्याक्क तिमीहरू आइपुगेको, नत्र आउँथेँ गलेको भए। त्यही हजुरहरू, अरू भन्दैन हामीले गीत चाहिँ जोतकै गायौँ, किनभने नि त्यो पहिला ल परिँदाखेरि चाहिँ साह्रो मैले पनि गीत सुनाउने गिटार बजाउनु नजाने पनि, जोतमा एउटै कट नजाने पनि झ्याङ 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 हान्नु, स्वर चाहिँ एकदम बनाएर नि सुनाउँथेँ, उसले पनि सुनाउँथ्यो। अनि त्यस
मैले त सुनाउँथिनँ है, गीतै गर्न आउँदैन।
म्यासेजमा त सुनाउँथ्यौँ नि त, अनि टाइपिङमा त अनि तिमी मेरो पहिलो माया चाहिँदैन अरू, अनि आत्मामा
तर म्यासेज टाइपिङ चाहिँ गर्थेँ मैले। अहिले अझै त्यो त छैन है।
मखमली पछ्यौ अनि ना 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 ना। तिमीले केबाट त्यो पहिला फेसबुकमा फिल्टर गरेर हाल्ने एप्स त के भयो सातो बनाइ फेस एप।
ए
ल हजुर त्यही हो। अनि अहिले चाहिँ भर्खर तिहारको माहौल सकेको छ, जङ्गल जानु पाएको छैन। मेरो चाहिँ बिजनेस भनेको जङ्गलमा निङ्ग्रोहरू खोजेर यसो निङ्ग्रोहरू बेच्ने मात्रै हो मेरो, त्यहाँबाट मात्रै आम्दानी आउने हो। अहिले त जिरोमा छु म पनि। त्यही हो, आज गलियो पनि काममा पनि गएको थियो, जङ्गल पनि गइएको छैन निङ्ग्रो खोज्नु। अब भोलिदेखि चाहिँ भिलेज भ्लग आउनेछ, गाउँले भ्लग, जङ्गलतिर कुदेको, चारो निङ्ग्रो खोजेको, के के खोजेकोहरू भेटिनेछ। आजलाई चाहिँ एकदम थाक्यो पनि, अनि त्यही हो, भिडियो यति नै होला। Thank you so much. टिकटकबाट धेरैजना आउनुभएको छ है मेरोमा चाहिँ, जुनै कमेन्टहरू कि टिकटकबाट आएको भनेर कमेन्ट गर्नुहुन्छ, त्यो देख्दा कम्ती खुसी लाग्दैन हौ, खुसी लाग्छ। धन्यवाद। को को हुनुहुन्छ प्लस अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, मलाई पनि थाहा होस् न त यो ठाउँबाट भिडियो हेर्नुहुँदो रहेछ भन्ने कुरा। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज, सेयर पनि भिडियोलाई गरिदिनु होला हजुरहरूलाई यदि मनपर्छ भने। भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, आफ्नो अमूल्य समय दिएर भिडियो हेरिदिनु भएकोमा thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
जय चिलेगा।
ए तिमीले त भन्नु हुँदैन बुढालाई, मैले भने जय चिलिघाटे। ल भोलि भेट्नेछौँ।